यो पहिलो घटना होइन, तर यसले राष्ट्रिय रूप लियो, त्यही भएर हामी सबै खुसी छौँ। त्यही भएर साथ समर्थनको लागि धार्मिक क्षेत्रको प्रतिनिधिको हिसाबले म आज उपस्थित छु। हामी भर्खर पुसमा मात्र 200 भन्दा बढी सङ्घ संस्थाहरूले सम्मेलन गरेर धार्मिक गुरुहरू नि बसेर के निर्णय गर्नुभएको छ भने कुनै पनि धार्मिक आस्थाका केन्द्रहरूमा व्यापारिक हस्तक्षेप हुन हुँदैन, व्यापारको नाममा आस्थाका केन्द्रहरू सञ्चालित हुन हुँदैन। यो कुरो हाम्रो सबै नेपालीहरू, जस्तो यो हामीले विभिन्न पन्थ सम्प्रदाय छौँ, वैष्णव, शैव, नाथ, होइन, किराँत, बुद्ध सबै छौँ। हामी सबैको एकमत के हो भने हामी 125 थरी नेपालीका कुनै न कुनै कुल देवता छन्, स्थानीय देवी देवताहरू छन्, मठ मन्दिरहरू छन्, त्यो माथि चाहिँ अतिक्रमण स्वीकार्य हुँदैन भन्ने कुरो हाम्रो सर्वसहमतिको कुरा हो। यही सिलसिलामा पाथिभरामा भएका स्थानीयहरूको भावना विपरीत मात्र होइन, सामान्य आन्दोलनमा दमन मात्र होइन, त्यहाँ त गोली नै चलाइएको छ। भनेको कुनै मठ मन्दिरमा कुनै कुरो उठाए बापत गोली खान पर्ने व्यवस्था हामीलाई स्वीकार्य छैन। र हाम्रो यसै पनि बुद्ध जन्मेको देश, यसै पनि शिवको तपोभूमि देश, यहाँ कुनै किसिमका हिंसा गरेर नेपालको स्वदेशी संस्कृति, स्वदेशी परम्परा, स्वदेशी भाषा, स्वदेशी खानपान, स्वदेशी कुनै पनि कुराहरूलाई अतिक्रमण गर्ने कुरा चाहिँ धार्मिक क्षेत्रले स्वीकार्दैन। र त्यसमा समग्र ओमकार परिवारको तपाईँहरूलाई समर्थन छ, साझा समर्थन छ। भोलिको दिनमा तपाईँहरूले कार्यक्रम गर्दै जाँदाखेरि आज पाथिभरालाई अतिक्रमण गरेर उनीहरूले जबरजस्ती गरे भने भोलि पशुपति विकास कोष पनि उनीहरूले छोड्नुपर्ने हुन्छ, लुम्बिनी विकास कोष पनि छोड्नुपर्ने हुन्छ, जनकपुरको पनि हिसाब खोजिन्छ, उता स्वर्गद्वारीको पनि हिसाब खोजिन्छ। किनभने धर्म नमान्ने, देवतालाई नमान्ने, देवी देवतालाई पूजा नगर्नेहरूले आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाएर मठ मन्दिरहरू कब्जा गरेका छन्। यिनीहरूले देवस्थानहरूलाई त सुपर मार्केट बनाइरहेछन्। तपाईँहरूले पशुपति जानुभयो भने 5000 पैसा तिर्नलाई छुट्टै पूजा गर्ने विधि छ, 1 लाख दिनलाई छुट्टै पूजा गर्ने विधि छ। पैसा नदिने मान्छेको लाइनमा लगाएर फुलपाती लिएर फुत्त फालिदिन्छ देखिने गरी। भनेको यही पशुपतिमा जे मोडल प्रयोग गरे पाथिभरामा यिनीहरूले गर्न खोजेको त्यही हो। र त्यहाँ घोडा राख्न खोज्दैनन् यिनीहरू, हात्ती राख्न खोज्दैनन्। र यिनीहरूले विकासको नाममा जुन मैले भने सुन्छु बेला बेलामा, विकासको लागि चाहिँ हामीले पाथिभरामा केबुलकार राख्न खोज्या भन्छन्। यहाँ विकास हेर्न आउने विदेशीहरू, पर्यटकीय हिसाबले यहाँ हेर्न आउने विदेशीहरू केबुलकार चढ्न आउने होइन। बरु त्यहाँ घोडा राखिदिनु, हात्ती राखिदिनु, कसैलाई माया लाग्यो त्यहाँ माथि जान गाह्रो भने हात्ती चढाएर पठाइदिनु नि त। त्यस्तो कुराहरू गर्नलाई यिनीहरूले मेहनत गर्दैनन्। र नेपालका व्यापारीहरू जो दलाल पुँजीपति सत्ताको अन्डरमा जुन बाँचिरहेका व्यापारीहरू छन्, उनीहरूले त्यहाँ चाहिँ अलैँची प्रशोधन केन्द्र राख भन्दा मान्दैनन्, त्यहाँ अदुवा प्रशोधन केन्द्र राख भन्यो भने मान्दैनन्, जडीबुटी प्रशोधन केन्द्र राख भन्यो भने मान्दैनन्। तर यिनीहरूलाई सजिलो गरी पैसा कमाउनु परेको छ। तर म ती व्यापारीहरू साथीहरूलाई नि के भन्न चाहन्छु भने तपाईँहरू सबैभन्दा पीडामा हुनुहुन्छ, थाहा छ। कहिले सरकारी कर्मचारीले दुःख दिन्छ, कहिले राजनीतिक दलले, कहिले टोलका मान्छेहरूले, अनेकले दुःख दिन्छन्। तैपनि तपाईँहरूले व्यापार गर्न खोज्नु भएको छ। तर देवी देवताको नाममा जब जब पशुपतिनाथको भेटी जहिलेदेखि राज्य सत्ताले खान थाल्यो नि, शिवलाई चढाएको भेटी जहिलेदेखि राज्य सत्ताले खान थाल्यो, नेपाल सरकारको कोषमा जान थाल्यो, कुनै पनि सरकार सफल छैन, हरेक सरकार असफल छ। यहाँसम्म कि दरबार हत्याकाण्ड लगायतका विभिन्न अनिष्टहरू चाहिँ यही मठ मन्दिरका पैसा खानाले भएको हो। त्यही भएर देवी देवतालाई छुट्याएको पैसा साँच्चै भन्यो भने नियममा नबसेको बाहुनले त खान पाउँदैन भने अरूले खान पाउनु त कुरै आउँदैन। त्यही भएर त्यो हाम्रो ध्यान गर्ने ठाउँ हो, योग गर्ने ठाउँ हो। त्यहाँ अरू अतिक्रमणहरू हामीले स्वीकार्ने भन्ने कुरो हुँदैन। त्यसमा समग्र धार्मिक क्षेत्रको तपाईँहरूलाई समर्थन रहन्छ। हिजो पनि धेरै गुरुहरूले पत्रकार सम्मेलन गरेरै त्यसको विरोध गरिसक्नु भएको छ। अब बाँकी रह्यो विदेशीलाई पर्यटकको हिसाबले गरेको छ भने उनीहरू हाम्रा डाँडा काँडा हिमाल जस्तो प्राकृतिक छ त्यस्तै हेर्नलाई आउँछन्। त्यहाँ अहिले यो भौतिक यो सिमेन्टको खण्डहर हेर्नलाई उनीहरूकै देशमा धेरै थोक छ। यहाँ अहिले हामीले जुन विकासको कपी गरिरहेछौँ त्यो उनीहरूकै देशमा धेरै छ। हाम्रो प्राकृतिक गाउँठाउँका थाक थलोहरू जस्ताको तस्तै बचाइयो भने मात्र विदेशीको लागि नौलो हुन्छ, उनीहरू त्यो हेर्न आउँछन्। त्यही भएर यावत हिसाबले हाम्रो वेशभूषामा अतिक्रमण, खानामा अतिक्रमण, त्यसको सुरुवात यो आन्दोलन भएको छ। भोलि पशुपति, लुम्बिनी, जनकपुर, गोसाइकुण्ड लगायत सम्पूर्ण तीर्थस्थलहरू चाहिँ स्थानीयवासीहरूले, त्यो धर्मावलम्बीहरूले सञ्चालन गर्ने गरी व्यवस्था गर्नको लागि यो आन्दोलनमा हाम्रो एकबद्धता छ र भोलिको दिनमा हुने कार्यक्रममा पनि हामी सहकार्य गर्छौँ भन्दै म बिदा लिन्छु। हस्, धन्यवाद।
धन्यवाद।